म्युजियम सिरिज सङ्ग्रहालय श्रृङ्खला अन्तर्गत हनुमान ढोका दरबार सङ्ग्रहालयको यो दोस्रो भागमा हामी गद्दी बैठक र गद्दी बैठककै भुइँतलामा रहेका सङ्ग्रहहरूको अवलोकन गर्नेछौँ। हनुमान ढोका दरबार परिसरभित्र अवस्थित गद्दी बैठक राजनैतिक एवं ऐतिहासिक महत्त्वको प्राचीन स्मारक हो। यो भवन विक्रम सम्वत 1965 साल सन् 1908मा तत्कालीन राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरको समयमा निर्माण गरिएको हो। यो भवन कूटनैतिक नियोगका पदाधिकारीहरूलाई ओहदाको प्रमाणपत्र पेश गर्नका साथै विदेशी उच्च पदस्थ पदाधिकारीहरूलाई शाह राजाहरूले भेटघाट गर्न प्रयोग भएको पाइन्छ। नवशास्त्रीय शैलीमा निर्माण गरिएको यो भवनलाई खुला सङ्ग्रहालयको रूपमा अवलोकन गर्न सकिन्छ। यो भवनको बाह्य बरन्डाबाट राष्ट्र प्रमुख, प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूबाट इन्द्रजात्राको अवसरमा निकालिने श्री गणेश, श्री कुमारी र श्री भैरवको रथयात्रा प्रदर्शन अवलोकन गरिँदै आएको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले भवनको अधिकांश भागमा क्षति पुर्याएकोमा नेपाल सरकार र अमेरिकी राजदूत कोष मार्फत जीर्णोद्धार गरिएको हो। हाल सर्वसाधारणका लागि अवलोकन गर्न खुला गरिएको गद्दी बैठकको भुइँतलामा श्री 5 पृथ्वीनारायण शाहले थालेको उपत्यका एकीकरण अभियानदेखि गणतान्त्रिक नेपाल हुँदासम्मको राजनैतिक एवं ऐतिहासिक घटनाक्रमहरूको चित्रण भएका तस्बिरहरू सहितको दस्तावेज र पृथ्वीनारायण शाहले प्रयोग गरेका हात हतियार समेत प्रदर्शनीमा राखिएका छन्। गद्दी बैठकको भुइँतला जहाँ तत्कालीन समयमा सैनिकहरू बस्नको लागि प्रयोग हुन्थ्यो, जसलाई अहिले प्रदर्शनी कक्षमा रूपान्तरण गरिएको छ। प्रदर्शनीमा 17औं शताब्दीदेखि 21औं शताब्दीसम्मका विभिन्न घटनाक्रमको दृश्य सामग्री र 100 वर्ष पुराना तस्बिरहरू प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनी कक्षका तीनवटा कक्षहरूमा क्रमशः प्रजातन्त्र स्थापना, पुनर्स्थापना एवं सशस्त्र द्वन्द्वकालका दस्तावेज र तस्बिरहरू प्रदर्शनीमा देख्न सकिन्छ।